नेता विष्णु रिजाल हामीसँग यतिखेर सम्पर्कमा जोडिनु भएको छ। रिजालजी, स्वागत छ, नमस्कार यहाँलाई नेपाली रेडियो नेटवर्कमा।
हजुर नमस्कार, नमस्कार, धन्यवाद।
तपाईँ चाहिँ यति बेला निर्वाचन अभियानमा हुनुहुन्छ, चुनावी अभियानमा हुनुहुन्छ। के छ यतिखेरको दैलेखको स्थिति? तपाईँ कुन ठाउँमा हुनुहुन्छ?
यहाँ दैलेख जिल्लाको क्षेत्र नम्बर 2 नेकपा एमाले विगत 15 वर्षदेखि नै जित्दै आएको निर्वाचन क्षेत्र हो। हामी अहिले औपचारिक कार्यक्रमहरू सकेर जनताको घर दैलोमा उम्मेद्वारहरू सहित मत माग्दैछौँ। हामीले आफ्ना सम्पूर्ण कार्यकर्ता पङ्क्तिलाई मात्र होइन, दैलेखको क्षेत्र नम्बर 2 निवासी आदरणीय आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई नेकपा एमालेको पक्षमा उभिँदै आएको तपाईँहरूको प्रतिबद्धता र समर्थन यथावत रहन्छ र हामीले जुन ढङ्गले जनताको सेवा गरेका छौँ यसको उचित मूल्याङ्कन पाउँछौँ भनेर अपेक्षा गरेका छौँ। हाम्रो पक्षमा एकदमै राम्रो माहौल छ, हाम्रो सङ्गठन राम्रो छ दैलेख जिल्लाको 2 नम्बर क्षेत्रमा। एउटा कुरा तपाईँलाई निवेदन गरौँ, 2064 सालमा 240 निर्वाचन क्षेत्रमा भएको निर्वाचनमा 33 सिटमा नेकपा एमाले खुम्चिँदा पनि शानदार मतसहित विजय प्राप्त गरेको क्षेत्र हो दैलेख जिल्लाको क्षेत्र नम्बर 2। योचोटि गठबन्धनले जतिसुकै प्रयत्न गरे पनि हामी हाम्रा कार्यकर्ताको सक्रियता र जनताको बलमा त्यस गठबन्धनलाई सजिलै परास्त गर्छौँ।
एमाले यति बेला निर्वाचनमा होमिँदै गर्दा र हालका लागि चाहिँ एउटा पहिलो शक्ति बन्दै गर्दा जुन तपाईँहरूको विरासत थियो योभन्दा अघिल्लो निर्वाचनमा, अहिले चाहिँ त्यो शक्ति प्राप्त हुनेमा चाहिँ अलिकति शङ्का छ है।
अहिलेसम्मको परिस्थितिले हामीलाई उत्साहित बनाएको छ। देशभरमा नेकपा एमालेको पक्षमा जुन जनमत सिर्जना भएको छ, जनलहर देखा परेको छ, यसले नेकपा एमाले पहिलो शक्ति हुन्छ भन्ने कुरामा हामीलाई कुनै दुविधा छैन। हामीले अहिले यो सामान्य तहको निर्वाचन लडेका छैनौँ। दलहरूको बिचमा प्रतिस्पर्धा भएको नभएर गठबन्धनका नाममा सिन्डिकेट खडा गरेर हाम्रा विरुद्धमा जति पार्टीहरू एक ठाउँमा उभिए पनि यो दुई ध्रुवीय निर्वाचनमा जनताले हाम्रो पक्षमा मत दिन्छन् भन्ने हामीलाई विश्वास छ। उहाँहरूले त एक प्रकारको बहुदलीय पञ्चायती व्यवस्थाको आरम्भ गर्न खोज्नुभयो देशमा। पार्टीका नाममा चुनाव हुन्छ, पार्टीहरू हुन्छन्, तर चाहिँ सबै पार्टीको एउटै मोर्चा हुन्छ भने त त्यो बहुदलीय पञ्चायतभन्दा भिन्न कसरी भयो त? यस्तो व्यवस्था त बहुदलमा पनि पञ्चायतमा पनि थियो होइन र? लोकेन्द्र बहादुर चन्द पनि चुनाव लड्थे, सूर्यबहादुर थापा पनि चुनाव लड्थे, नगेन्द्र प्रसाद रिजाल पनि चुनाव लड्थे, मरिचमान सिंह पनि चुनाव लड्थे। अहिले त शेरबहादुर देउवा, प्रचण्ड र उहाँहरूको चाहिँ यही स्थिति बन्यो। यो बहुदलीय पञ्चायत बनाउने र गणतन्त्रलाई दुर्गन्धित गर्ने अभियानबाट हामीले रोक्नै पर्छ। नेपाली जनताको साथ, समर्थन, सहयोग हामीलाई रहन्छ र हाम्रो एजेन्डा यसपटक अनुमोदन हुन्छ भन्नेमा हाम्रो पार्टी नेकपा एमाले विश्वस्त छ।
अब चाहिँ जस्तो नेकपा एमालेका चाहिँ एजेन्डाहरू के हुन्, तपाईँका घोषणापत्रमा चाहिँ विशेष गरी कुन कुरालाई प्राथमिकता दिएको छ? अहिले चाहिँ के सुनिन्छ भने हामी नेपालको विकासको समुन्नतिको आधार कृषि हुनुपर्छ, जलविद्युत हुनुपर्छ। यसमा चाहिँ कतिपय कुराहरू चाहिँ रक्सीलाई ब्रान्डेड गरेर चाहिँ बिक्री वितरण गर्ने कुराहरू आएका छन्, कतिपयले गाँजाका विषय उठाएका छन्, कतिपयले यहाँको काठपात वन जङ्गललाई चाहिँ उचित रूपमा संरक्षण गर्दै यसलाई पनि केही हदसम्म चाहिँ बिक्री वितरणका निम्ति चाहिँ खुक्लो बनाउनुपर्छ र आय आर्जन गर्न सकिन्छ भन्नेतर्फ चाहिँ बहस चलाइरहेका छन्। तर राजनीतिक दलका एजेन्डाहरू र घोषणापत्रहरू ठ्याक्कै त्यसको विपरीत हुन्छन्। यसले पनि विकासमा कतै बाधा पुगेको छ कि? तपाईँका घोषणापत्रमा योभन्दा बाहेकका अन्य विषयवस्तु पनि समेटिए कि के छ अवस्था?
हामीले समृद्ध नेपाल सुखी नेपालीको मूल नारासहित आफ्नो घोषणापत्र सार्वजनिक गरेका छौँ। यसमा हामीले राष्ट्रिय जीवनका सबै अङ्गहरूलाई समेट्दै 20वटा ग्यारेन्टीलाई सूचीकृत गरेका छौँ। त्यसमा शिक्षा, स्वास्थ्य, रोजगारी लगायत अहिले तपाईँले उल्लेख गरेका कृषिका लगायत सबै कुराहरू हामीले त्यसमा उल्लेख गरेका छौँ। त्यो सार्वजनिक रूपमै उपलब्ध छ। म त्यसमा धेरै व्याख्या गर्न चाहन्न। म दुईवटा कुरा तपाईँ मार्फत श्रोताहरूसँग निवेदन गर्न चाहन्छु। एउटा चाहिँ हामीले हाम्रो आधारभूत तहको जनजीवन कस्तो छ र के विषयले बढी महत्त्व पाउँछ, जनतालाई के कुराले छोएको छ त्यसमा ध्यान दिएका छौँ। जस्तो म प्रचारमा रहेको निर्वाचन क्षेत्रको कुरा गर्नुहुन्छ भने धेरै ठाउँमा जाँदाखेरि मान्छेहरूले चाहिँ हामीलाई बँदेलले दुःख दियो भन्ने कुरा उठाइरहनु भएको छ। कतिपय ठाउँमा जाँदाखेरि महिला दिदीबहिनीहरूले पानीको कुरा गर्दाखेरि पानी कहिले ल्याउनुहुन्छ भनेर भन्नुहुन्छ। एउटा हामीले जनताको यो तहका समस्याहरू समाधान गर्नु छ, उनीहरूलाई छुनु छ, सम्बोधन गर्नु छ र उनीहरूका दैनन्दिनका समस्याहरू समाधान गर्नु छ भने अर्कोतिर हामीले केही गेम चेन्जर आयोजनाहरू सुरु नगरिकन राष्ट्रलाई नयाँ फड्को मार्न सक्दैनौँ। कुनै बेला सिङ्गापुर, मलेसिया, थाइल्यान्ड, नेपाल एउटै श्रेणीमा थिए। आज सिङ्गापुर, थाइल्यान्ड, मलेसिया किन त्यो स्थितिमा पुगे, नेपाल जहाँको तहीँ किन रह्यो भन्दाखेरि हामीले बुझ्नुपर्ने कुरा के छ भने जब तपाईँ प्रतिगमन विरुद्ध वा निरङ्कुशता विरुद्ध आन्दोलनमा जानुहुन्छ, बढीभन्दा बढी शक्तिहरू एक ठाउँमा उभिएर त्यसका विरुद्ध आन्दोलन गर्नुपर्छ। जब तपाईँ देश निर्माणको प्रश्नमा जानुहुन्छ त्यहाँ एउटा बलियो नेतृत्वको आवश्यकता पर्छ। महाथिर बिन बहुमत हुँदैन थियो भने आजको मलेसिया बन्दैन थियो, लिक्वानी हुँदैन थियो भने आजको सिङ्गापुर बन्दैन थियो, पण्डित जवाहरलाल नेहरूले भारत स्वतन्त्र भएपछि नेतृत्व गर्दैन थियो भने आजको बलियो लोकतन्त्रको आधारसहितको भारत बन्दैन थियो, माओ सेतुङले नेतृत्व गर्नुहुन्थेन, चाउएनलाई जस्तो प्रधानमन्त्री हुनुहुन्थेन भने आज संसारलाई नै नेतृत्व गर्ने चीन निर्माण हुँदैन थियो। त्यसले गर्दा मुलुकले यति बेला बलियो नेतृत्व खोजेको छ, राजनीतिक स्थायित्व खोजेको छ। त्यो स्थायित्व भनेको कुनै मुर्दा शान्तिको स्थायित्व होइन, एउटा राजनीतिक दूरदृष्टि सहितको नेतृत्व खोजेको छ। त्यो नेतृत्व आम मानिसहरूले आज केपी ओलीमा देखेका छन्। अहिले पनि तपाईँले जनमत सङ्ग्रह गरौँ वा मत सर्वेक्षण गरौँ वा तपाईँले चाहिँ कुनै स्याम्पल लिनुहोस्, पाँच दलका नेताहरूले अहिलेसम्म प्रधानमन्त्रीको उम्मेदवार चयन गर्न सकेका छैनन्। त्यो गर्ने बित्तिकै उहाँहरूको चाहिँ गठबन्धन धरापमा पर्ने अवस्था छ। आज पनि हाम्रो अध्यक्षले सार्वजनिक रूपमा अपिल प्रकाशन गरेर जनतालाई भन्नुभएको छ, गठबन्धनलाई सोध्नु भएको छ, म प्रधानमन्त्रीको उम्मेदवार हुँ, आम नेपाली जनताले मलाई नेतृत्व सुम्पिनुहुन्छ कि शेरबहादुर देउवालाई नेतृत्व सुम्पिनुहुन्छ, जसलाई यो देशको विकाससँग समृद्धिसँग कुनै सरोकारै छैन, गठबन्धन बनाउने, सांसद खरिद बिक्री गर्ने, छोरा सुन्दरी काण्ड चर्काउने, लोकतन्त्रलाई बदनाम गर्ने र आफ्नो सत्ताको लागि जेसुकै गर्न सक्ने व्यक्तिको हातमा देश गयो भने फेरि पनि देशमा निराशा छाउँछ, देशमा अस्थिरता छाउँछ र देश फेरि पनि अगाडि बढ्न सक्दैन। त्यसले गर्दा समृद्ध नेपाल सुखी नेपालीको राष्ट्रिय आकांक्षालाई पुरा गर्नका लागि नेकपा एमाले बहुमत प्राप्त गर्न अनिवार्य छ र यो बहुमत प्राप्त गरेर केपी ओलीलाई प्रधानमन्त्री बनाउन सक्यौँ भने मात्रै हामीले त्यसलाई नयाँ फड्को दिन सक्छौँ भन्ने कुरा आजको यथार्थ हो।
अन्तमा तपाईँ चुनाव प्रचार प्रसारमा गएर धेरै ठाउँमा पुग्नुपर्ने होला र चाहिँ पुग्नु भएको होला, थाक्नु भएको होला।
हजुर
अन्तमा चाहिँ म जस्तो नेपाल हिजोका दिनमा चाहिँ जुन चीनको अवस्थिति र नेपालको अवस्थिति एउटै थियो र भारत अहिले चाहिँ भनौँ न विश्वका शक्तिशाली मुलुकमा चाहिँ गणना हुन्छ चीन, भारत लगायतका यी देशहरू, तर नेपालमा चाहिँ राजनैतिक अवस्था हेर्दाखेरि चाहिँ अझै अस्थिर, अझै चाहिँ यहाँको विकास र समुन्नति हेर्दाखेरि चाहिँ सोचे अनुरूप अगाडि बढ्न नसक्नु, त्यही तपाईँका हिजोका घोषणापत्र र आज आउँदै गर्दा त्यही घोषणापत्र, यो राजनैतिक दलहरूप्रतिको केही वितृष्णा सहितको युवा पङ्क्ति र चाहिँ स्वतन्त्रहरूको उम्मेदवारी चाहिँ यो बखत अलिक बढी परेको छ।
हजुर हजुर।
यसलाई दलहरूलाई यसले कतिको च्यालेन्ज गरेको छ?
हामी राजनीतिक दलहरू नेपालका सन्दर्भमा असाध्यै सक्षम छौँ, हामीभन्दा अर्को कुनै विकल्पै छैन भन्यो भने यो सत्य हुँदैन। यदि हामी अत्यन्त सक्षम हुन्थ्यौँ भने देशलाई आजभन्दा निकै राम्रो अवस्थामा हामीले पुर्याउन सक्थ्यौँ होला। तर पनि लोकतन्त्रमा फेरि पनि दलहरूको विकल्प दलहरू नै हो। दलको विकल्प अझ उत्तम दल हो, दलको विकल्प अझ राम्रो दल हो, बलियो दल हो, पारदर्शी दल हो, लोकतान्त्रिक दल हो। त्यसले गर्दाखेरि आज दलको विकल्पको रूपमा व्यक्तिलाई जुन ल्याउने कोसिस भएको त्यसले दलीय व्यवस्थालाई बलियो बनाउँदैन। संसारमा तपाईँले एउटा कुनै उदाहरण देख्नु भएको छ स्वतन्त्र व्यक्तिले देश चलाएको देख्नु भएको छ? कुनै स्वतन्त्र व्यक्ति प्रधानमन्त्री भएको देख्नु भएको छ? कुनै स्वतन्त्र व्यक्ति राष्ट्रपति भएको देख्नु भएको छ? कुनै एउटा दर्शनमा, विचारमा, सिद्धान्तमा र सङ्गठनमा आधारित नभएको व्यक्तिले देशको नेतृत्व कसरी गर्न सक्छ? त्यसले गर्दा स्वतन्त्र व्यक्तिहरू निर्वाचनमा खडा हुने कुरा त्यो नयाँ कुरा होइन। हरेक चुनाव हेर्नुभयो भने दुई तिनजना मानिसहरूले स्वतन्त्रले चुनाव जितेका हुन्छन्। त्यो वडा तह, पालिका तह, प्रदेश तह, केन्द्र तह सबैतिर देख्नुहुन्छ। आज मात्र होइन, तपाईँले 2015 सालदेखिको हाम्रो निर्वाचन हेर्नुभयो भने केही न केही स्वतन्त्र एक दुईजना मान्छे आउँछन्। त्यो एउटा यसो बाहिर हो, यो हाम्रोतिर एउटा उखान भन्छन्, अहिले त्यो उखानै दोहोऱ्याउनु म चाहन्न। यो नसक्ने मान्छेको पनि कहिलेकाहीँ चाहिँ खुट्टा असल बाटामा पर्छ भन्छ, त्यो परेको मात्रै हो। त्यसले राष्ट्रिय पार्टीहरूको चुनौतीका रूपमा म त्यसलाई लिन्न।
हस्, यहाँको व्यस्तताको समयका बावजुद समय दिनुभयो, धन्यवाद।
हस् हस्, धन्यवाद।
यो हो नेपाली रेडियो।